माथि तारेभिरको डाँडामा अलिअलि घाम आइरहेछ, हल्का हल्का हैन। कुम्भकर्ण कालो भइरहेछ। 0:29 गयो। सम्पूर्णमा स्वागत छ सुम ब्लग्स युट्युब च्यानलमा। आज पनि मैले अर्को नयाँ भिडियो लिएर हजुरहरूसम्म उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई डे 2 को मर्निङ वाकमा भएका दृश्यहरू देखाउँदैछु। के के हुन्छ, के के गर्छु मर्निङ वाकमा त्यो भन्ने देखाउँछु। सम्म हिजो चाहिँ म यहाँसम्म आएको थिएँ, यो चौतारीसम्म। अब चाहिँ आज चाहिँ यो चौतारीबाट पनि म अगाडि बढ्नेछु है त। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के के हुन्छ, कसो कसो हुन्छ होइन, अन्तिमसम्म हेरिदिनु है प्लिज। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब बढाइदिनु होला, एक लाइक गर्नु होला, अनि एक कमेन्ट पनि छोड्नु होला, किनभने कमेन्ट सेक्सन पनि पुरै खाली छ। ओके, अगाडि थोरै बढेपछि यस्तो बाटोमा पुगिन्छ। थोरै अगाडि बढेपछि बाटो चाहिँ रोडहरू चाहिँ यहाँनिर पिच भएको छैन, कालोपत्रे भएको छैन, कति सडकहरू छ। अनि यहाँको रोडहरू चाहिँ अब यहाँको रोडहरू यस्तो देखिन्छ, सडक कति सडक लामै छ होइन। अनि यतापट्टि गयो भने यो मेहेलेको डाँडा जाँदै गयो भने मेहेलेको डाँडा चाहिँ अझै ठुलो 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 हुँदै जान्छ। जति उता गयो, उताको क्षेत्र गयो त्यति चाहिँ ठुलो ठुलो हुँदै जान्छ। अनि यता पूर्वबाट घाम उदाउन लागेछ। अलि अर्को एउटा फाइदाको कुरा चाहिँ के छ भने बिहान बिहानैको समयमा हिँड्नु चाहिँ एकदमै स्वास्थ्यको लागि पनि राम्रो छ। आज चाहिँ अलिकति लेट भयो उठ्नलाई हिजोभन्दा। हिजो चाहिँ लगभग 6 बजी उठेको थिएँ, तर आज चाहिँ 6 बजी उठेर हिजो चाहिँ म निस्किसकेको थिएँ तयारी भएर, तर आज चाहिँ 6 बजी उठ्यो मात्रै। अनि रेडी हुँदा गर्दा मुख धुँदा गर्दा अलिक टाइम भयो। बिहान हिँड्नु भनेको चाहिँ एकदम स्वास्थ्यको लागि पनि राम्रो हो। अनि बिहानको यो फ्रेस वातावरण हुन्छ, त्यो फ्रेस वातावरण होइन, ओहो कति मजा, आनन्द अर्कै आउँछ। बिहान मर्निङमा हिँड्नु चाहिँ एकदम आनन्द आउँछ, त्यो दृश्यहरू देख्न पाइन्छ होइन। अनि बिहान चाहिँ एकदम बिहान हिँड्नु चाहिँ मलाई एकदम मनपर्छ। पहिलेदेखि नै म बिहान हिँड्थेँ, तर अब कहिलेकाहीँ चाहिँ काम गर्दा अथवा बेलुका चाहिँ लेट नाइट हुन्छ। लेट नाइट भएपछि अब बिहान उठाइ चाहिँ अलिक ढिला हुने गर्थ्यो। अब भने चाहिँ म त्यो बानीलाई चाहिँ परिवर्तन गरेर लानेछु, त्यसलाई चाहिँ म हटाउनै पर्नेछ है त। भने बागथला बजार पुगेको छु। बागथला बजार चाहिँ तेल्लोकको प्रवेशद्वार पनि हो, प्रवेश गर्ने ठाउँ पनि हो। एउटा यता पेदाङ जाने बाटो छ। यो चाहिँ बागथला बजार हो। फाइनली बागथला बजारमा आइपुगेको छु। एकदम बागथला बजार देख्नुहुन्छ। अब यहाँबाट उता चाहिँ म यहाँबाट उता चाहिँ जाँदिनँ। आजको मर्निङ वाकमा चाहिँ यहाँसम्म मात्रै। यो चाहिँ बागथला बजार हो, बागथला बजार देख्न सक्नुहुन्छ। बागथला बजार चाहिँ यस्तो छ, कस्तो आनन्दको मर्निङ छ। तपाईँहरूलाई घुमौँ घुमौँ लाग्यो कि लागेन त? अब भने म चाहिँ डाइरेक्ट प्रेम पार्कमा जान्छु। अनि बागथला बजारको झलक्क मात्रै देखाएँ होइन। अब म सुई सुई प्रेम पार्कमा जान्छु। अनि अरू दिनको सुरुवात। अनि अब कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अनि मेरो च्यानलमा आएका भिडियोहरू हजुरहरूलाई कस्तो लागिरहेछ कृपया त्यो पनि भन्नुहोला, सुधार्नुपर्ने कुराहरू पनि भन्नुहोला, जस्ताको तस्तै भनिदिनु होला होइन, बढाइ चढाइ नगर्नु होला। किनभने युट्युबमा नयाँ छु, सिक्दैछु, केही सिक्दैछु, सिकाइकै क्रममा छ। युट्युब चाहिँ मेरो पार्ट टाइम जस्तो हो होइन, किनभने मेन ड्युटी गर्नुपर्छ। अनि अफिस टाइमदेखि बाहेकको बचेको बिहान बेलुकाको समय चाहिँ म यसरी नै हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। अनि एकछिन यो हरियाली जङ्गलको तलको देखेको बाटो पेदाङ जाने बाटो पाक्थलाबाट छुट्छ, त्यहाँबाट मजाले घाम उदाउनु लागिरहेछ। हाम्रोतिर चाहिँ एकदम प्रकृति चाहिँ एकदम आहा सुकुन मिल्ने खालको, सुकुन मिल्ने खालको, आहा सहीमा हराउँ जस्तो। यहाँ न हल्ला, न गाडीको आवाज, न कल कारखानाको आवाज, केही छैन, एकदम सुकुन छ। अनि एउटा यो बाटो फर्किँदा चाहिँ चौकी छ यतापट्टि, प्रहरी चौकी, इलाका प्रहरी चौकी, त्यहाँ जान्छ। त्यहाँ हुँदै माथिल्लो चोक जान्छ त्यहाँबाट होइन। त्यता पनि अब कुनै दिन प्रहरी चौकीतिर पनि मर्निङ वाक जानेछु होइन, त्यता पनि देखाउनेछु भन्दै अब चाहिँ म ढिला नगरी फर्केँ। र बाटोहरू यस्तो देखिन्छ। बिहानको समय हो, तर धेरै बिहान चाहिँ होइन, किनभने अहिले 6:51 गइसक्यो। यस्तो छ। अब चाहिँ कम्प्लिटली घाम पनि उदाइसकेको छ पूर्वबाट। अनि बिहानीको सम्पूर्णको बिहानी चाहिँ सुरुवात पूर्ण रूपमा भइसकेको छ। आफ्नो अब दैनिक कार्य नित्य कर्म गर्दै अगाडि बढ्दै हुनुहुन्छ होइन। त्यति नै। अब चाहिँ म यहाँ पुगेर सबै एक एक सेट गर्नेछु होइन, एकछिन व्यायाम गर्नेछु। सम्पूर्णमा धेरै धेरै धन्यवाद, भिडियो लास्टसम्म हेरिदिनु भयो। अब यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला, पुरै भाइरल बनाइदिनु होला भिडियोलाई। र आउँदा दिनहरूमा पनि भिडियोहरू लिएर आउने नै छु भन्दै हस् त, बाई।